काम गर्दाखेरि कति गाह्रो हुन्छ, गाह्रै हुन्छ, जे गर्दा पनि गाह्रो हुन्छ। म त सुत्दा पनि गाह्रै पो लाग्छ हौ, कहिले कहिले कति चाहिँ सुतिँदो रहेछ भनेर ट्राई गरेको सकिँदैन रहेछ, ढाड दुख्दो रहेछ। भनिसकेपछि पार्क बनाउँछु, के के काम गर्छु, विकासका काम गर्छु भन्नु त पक्कै पनि आरामको कुरा छँदै थिएन। तथापि 16-16 महिनासम्म कठोर श्रम गरेर यो चाहिँ नि मगरलाई एउटा हेर्न लायक मनमोहक सुन्दर पार्कमा परिणत गर्नका लागि अहोरात्र खट्नुहुने सचेत धराने समूहका पदाधिकारीज्यूहरू, सल्लाहकार संरक्षकज्यूहरू, साथै सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सपना देख्नु ठुलो कुरो होइन, तर त्यो सपनालाई साकार बनाउनका लागि जुन किसिमको चाहिँ हामीले पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। भएको कारणले गर्दाखेरि यो ठाउँलाई हेर्न लायक ठाउँ बनाउनका लागि जुन भिजन थियो, त्यो भिजनलाई चाहिँ साकार बनाउनका लागि यहाँहरूले श्रम गर्नुभएकोमा म सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँनिर म आउँदाखेरिको अवस्था कस्तो थियो अलिकति त्यो मैले भन्नै पर्छ, सधैँ नै भन्ने गर्छु। यो रिटेनिङ वाल थियो यहाँनिर चाहिँ छाप्रा छुर्पी दोकानहरू थुप्रै थिए है, कुनैको छाना भत्किसकेको, कुनै राम्रै खालको पनि, अनि बियरको बोतलहरू फुटाएको सिसाहरू यहाँ बोराको बोरा सङ्कलन गरिएको मलाई याद छ। वृक्षारोपण गर्दाखेरि पनि हामीले त्यो गरेका थियौँ। पारिपट्टि पनि त्यस्तै थियो, खोल्साभित्र पनि थियो टहराहरू। यो टहरा चाहिँ मेरो है भन्ने दाबी थियो दोकाने दाजुभाइ दिदीबहिनीहरूको। उहाँहरूलाई हामीले तपाईँहरूलाई विस्थापित गर्ने होइन, तपाईँहरूलाई यहाँबाट खेदाउने होइन, तर तपाईँहरूलाई व्यवस्थित गर्ने हो भनेर यहाँ तलतिर हामीले टहरा बनायौँ। टहरा भन्नाले ट्रस्ट बनायो। त्यो ट्रस्टको नाम चाहिँ welcome trust राखेका छौँ। त्यो welcome ट्रस्टमा यहाँका दोकानहरूलाई हामीले व्यवस्थित गरेर त्यहाँनिर चाहिँ नि एक खालको होइन, उहाँहरूले के बेच्दै आउनु भएको थियो त्यो कुराहरूको बिक्री वितरण भइराखेको त्यहाँ छ। र यो ठाउँलाई होइन एउटा चाहिँ नि पार्क बनाउने भन्ने सोच विचार आयो र त्यो पार्क बनाउने, पारिपट्टि पार्क बनाउने भन्ने सोच विचार आयो र त्यो सोच विचारलाई चाहिँ नि सचेत धराने समूहले आज श्रम गरेर, मेहनत गरेर, विभिन्न दाताहरूलाई सहयोग मागेर, आफैले पनि डोनेट गरेर है यहाँनिर चाहिँ नि यो समूहको अध्यक्ष निरज सर, साथै यहाँनिर दिदीबहिनीहरूले यो अब म सबै कुरा चाहिँ डिटेलमा भन्न अहिले भ्याउँदिनँ होला। यो चाहिँ नि हात है लगायतका ठाउँ के अरे जति संरचनाहरू देख्दैछौँ, यी संरचनाहरू यहाँहरूले आफैले पनि आर्थिक सहयोग निकालेर सहयोग गरेर यहाँहरूले बनाउनु भएको छ र यो स्थितिमा चाहिँ नि आज हामीले यो ठाउँलाई पाएका छौँ। धरान आउने मान्छे श्रम संस्कृति पार्क नआइकन होइन फर्केर जाँदैन अहिले, मलाई जहाँसम्म लाग्छ। अब कुनै काम विशेषले आयो, बिरामी जचाउन आयो, अपरझट छ भने त फर्केर जान्छ, तर घुम्ने तपाईँको ध्येयका साथ पर्यटनको हिसाबले धरानमा यसो जाउँ न त के छ धरान, let's see भन्ने किसिमको चाहिँ नि भिजिटर्सहरू यदि आउनुहुन्छ भने पक्कै पनि श्रम संस्कृति पार्कमा नटेकिकन उहाँहरू फर्किनुहुन्न। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एकजनाको मात्रै प्रयासले, केही थोरै मान्छेहरूको मात्रै कोसिसले सम्भव भएको कुरा छैन। हामीले चाहिँ नि यो ठाउँलाई हेर्न लायक ठाउँ बनाएका छौँ। यसका लागि अहोरात्र खटिएको अवस्था छ होइन, थुप्रै मेहनत गरेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण मेहनत गर्नुहुनेहरू, सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। देश विदेशबाट जो सहयोग गर्नुभएको छ सबैलाई आज हामी हार्दिकताका साथ, उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क भन्ने एउटा भन्छौँ होइन, यो पार्क चाहिँ खासमा के हो र के कन्सेप्ट हो त, यो अलिकति मैले भन्न चाहन्छु। श्रम संस्कृति पार्क भनेको एउटा ठुलो कन्सेप्ट हो।
जुन कन्सेप्टमा अधिकांश बिरुवा रोप्ने काम हुन्छ, त्यस पछाडि बिरुवा मात्रै रोपिँदैन, जङ्गल मात्रै बनाइँदैन, त्यहाँनिर चाहिँ नि हैन नेचुरल पार्कहरू हैन, प्राकृतिक हिसाबले पार्कहरू मनोरम हैन, बिरुवा हुन्छ, पानी हुन्छ र त्यहाँनिर चाहिँ प्राकृतिक किसिमले घुम्न मिल्ने, बस्न मिल्ने ठाउँहरू हामी बनाउँछौँ। त्यो परिकल्पना हो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा हामीले थुप्रै बिरुवा रोपेका छौँ। संयोग भन्नुपर्छ, आज पनि बिरुवा रोपेर आउँदैछु म। बिहानै गएको त्यतिकै आइयो होइन, श्रमदानकै अब गेटअपमा हामी छौँ यतिखेर। आज श्रम गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो श्रम संस्कृति पार्कमा हामीले विभिन्न खालका फलफुलदेखि लिएर ठुल्ठुला वृक्ष हुने बिरुवाहरू लगाएका छौँ र ती चाहिँ अहिले अचम्म लाग्छ, निस्वार्थ भावनाले गरेको कामहरू सफल हुन्छ भन्ने मैले अनुभूत गरेँ है। कुनै स्वार्थ छैन हामीलाई, त्यो बिरुवा रोपेर भोलि म यसो गर्छु उसो गर्छु, यो पार्क बनाएर म यति लान्छु उति लान्छु, यस्तो गर्छु, यो हो भन्ने हाम्रो कुनै पनि भेस्टेड इन्ट्रेस्ट नभएर होला हामीले रोपेका बिरुवाहरूमध्ये 100% त भन्दिनँ, 80% 80% बिरुवाहरू सबै जागेका छन्। अत्यन्तै खुसीको कुरा। 2 वर्ष अगाडि रोपेको बिरुवाहरू हामीभन्दा अलगा अलगा भइसक्यो। कुनै बिरुवाहरूमा फल लागिरहेको अवस्था छ है, फुलिरहेको अवस्था, फलिरहेको अवस्था छ। त्यो देख्दाखेरि अत्यन्तै खुसी लाग्छ। म त प्रकृति प्रेमी मान्छे हुँ होइन, प्रकृतिलाई माया गर्नु नै खासमा विकास हो। हामी भन्छौँ ठुल्ठुला बाटो बनाउनलाई विकास होला भन्छौँ, 100 तलाको चाहिँ बिल्डिङ डाँडाहरू भत्काएर बनाउँ त्यो चाहिँ विकास हो भन्छौँ, तर वास्तवमा त्यो विकास होइन। विकासको अवधारणा भनेको चाहिँ प्रकृतिलाई बचाइराख्नु र प्राकृतिक सन्तुलनलाई बचाइराख्नुलाई चाहिँ विकास भनिन्छ। आज प्राकृतिक सन्तुलन बिग्रेको कारणले गर्मीले मात्रै 300 भन्दा बढी मानिसहरूको मृत्यु हो, हिट स्ट्रोक भएर है। पसिना धेरै गयो, शरीरको पानी सुक्यो है, आँखा पल्टेर चाहिँ नि मर्ने हुन्छ अरे, हिट स्ट्रोकको लक्षण। आज हाम्रो चाहिँ नि धरानमा, धरान जस्ता विभिन्न ठाउँमा, धरानकै मात्रै कुरा के गर्ने, धरान जस्ता विभिन्न ठाउँहरूमा खानेपानीको दुःख छ। खानेपानी दुःख किन छ? जङ्गल छैन। जङ्गल नभएपछि मुहान हुने कुरो भएन, मुहान नभएपछि धारा मात्रै खोलेर धाराको टुटीसँग रिसाएर मात्रै केही पनि हुँदैन। अब हामीले धरानकै मात्रै नभएर अस्ति सप्तकोशी गइयो, त्यहाँनिर चाहिँ तपाईँको गुप्त बराह मन्दिरमा श्रमदान गर्ने मैले वचन दिएको थिएँ। बराह क्षेत्रको भ्रमणमा भनौँ न, भ्रमण भन्दा पनि श्रममा डडेलु निभाउनु गएको, त्यहाँ पस्दाखेरि मैले वचन दिएको थिएँ। त्यहाँ जाँदाखेरि यसो हेरेको सप्तकोशी पनि तपाईँको चाहिँ नि खडेरीमा पहिला जस्तो रहेन। यसो हेऱ्यो तल भुइँ देखिने सप्तकोशी है, 7वटा त त्यहाँ कोशी मात्रै छ। यस्ता यो सर्दु खर्दु निशाने के के जति भन्ने कोका जस्ता खोलाहरू त कति छन्, त हजारौँ खोलाहरूको सङ्गमको सबैभन्दा ठुलो नदीको हालत त्यो भइसक्यो। भइसकेपछि हामीले चाहिँ वृक्ष रोप्नुपर्ने भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, हामी जहाँ छौँ धरानमै आउनुपर्छ श्रमदान गर्न बिरुवा लिएर भन्ने होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले बिरुवा रोप्नुहोस् है। यसपालिको बर्सातको समयमा जति सक्दो बिरुवा रोप्नु र रोपेको बिरुवालाई खडेरीमा बचाउनका लागि पानी पनि हालौँ, गोडमेल पनि गरौँ। यदि त्यो हामीले गर्दै लग्यौँ भने भोलिको दिनमा हामी हिट स्ट्रोक भएर अकालमा मर्नु पर्दैन, खानेपानीको दुःख खानेपानीको दुःख भनेर झगडा गरिरहनु पर्दैन। त्यो म भन्न चाहन्छु। र श्रम संस्कृति पार्क भनेको वास्तवमा एकदमै ग्रिन पार्क हो है। माथिबाट हेर्दाखेरि हरियो देखिन्छ, तल भित्रभित्र छैन होइन, मजाको बस्ने ठाउँहरू, चराचुरुङ्गीको आश्रयस्थल, जीव जन्तुको आश्रयस्थलहरूको चाहिँ परिकल्पना हामीले गरेको हो। धरानमा एउटा ठुलो आतङ्क बाँदरको आतङ्क छ। त्यो बाँदरलाई चाहिँ नि यतातिर श्रम संस्कृति पार्कतिर पछि हामीले भुलाउन सकिन्छ कि भन्ने कन्सेप्ट पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हजारौँ लाखौँको सङ्ख्यामा आँप, लिची, कटहर लगायतका फलफुलका बिरुवाहरू हामीले लगाएका छौँ। यो यस्तो खालको एउटा पार्क हो। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। र एसटिएस रक गार्डन जहाँ छ त्यो चाहिँ श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्रमा छ। यहाँ एउटा बोर्ड पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र धन्यवाद दिन चाहन्छु यो पार्कलाई यहाँसम्म चाहिँ ल्याइ पुर्याउनु नै सम्पूर्ण श्रमदाताहरू। र यो पार्कमा चाहिँ यसो यसो यो यो ठाउँमा यो राख्नुपर्छ, यहाँ यहाँ यस्तो गर्नुपर्छ भनेर डिटेलिङमा प्रोजेक्ट बनाउनु हुने हाम्रो गोपाल सरलाई। अब रक गार्डनको बारेमा कुरा गर्दाखेरि होइन, हामीले कुरा गर्ने भन्दा हेर्ने हो है। अब यहाँ गफ लाएर मात्रै हुँदैन, रक गार्डन यस्तो उस्तो भन्नुभन्दा हामीले यसो अवलोकन गर्दा थाहा भइहाल्छ। र यो रक गार्डनमा बसिरहँदाखेरि यहाँ अत्यन्तै राम्रो तरिकाले हरेक कुराहरूमा ध्यान दिएर बनाइएको छ यो पार्क। यहाँनिर एउटा सामान्य एसेम्ब्ली पनि गर्नुपर्छ भन्ने बुद्धि पुर्याउनु भएको छ भने एज अ होल यो सबै कुरा हेर्नका लागि चाहिँ यहाँ माथि धरान लेखेको ठाउँ है, त्यहाँ गएर मैले अस्ति हेर्दा चाहिँ त्यहाँबाट चाहिँ सबैभन्दा मनोरम एज अ होल दृश्य देखिन्छ। त्यसले पारिपट्टिको चाहिँ नि होइन, स्वतन्त्र दिदीबहिनीले दुःख गरेर बनाउनु भएको एसटिबिज रक गार्डन के अरे रोज गार्डनदेखि लिएर सबै कुरा अत्यन्तै मजाले देखिन्छ। यो माथिबाट चाहिँ मलाई त्यहाँ एकदमै राम्रो लाग्यो त्यो लोकेसन। र सम्पूर्ण धरानवासी तथा धरान वरपर साथै धरानलाई चिन्नुहुने अथवा मिडिया, अब मिडिया चाहिँ अनलिमिटेड होइन, यहाँ धरान आउनुहुनेहरूले एकचोटि श्रम संस्कृति पार्क घुम्नुहोला र एसडिएस रक गार्डन मा पनि घुम्नुहोला। यहाँ चिल्ड्रेन पार्कदेखि लिएर हरेक कुराहरू बन्दै गरेको देख्छु, केटाकेटी रमाउने ठाउँ पनि भयो। मान्छेलाई स्वस्थ रहनको लागि हस्पिटल खोल्नुपर्छ भन्छ, मलाई चाहिँ गलत लाग्छ। स्वास्थ्य रहनको लागि खेल मैदान र पार्कहरू खोल्नुपर्छ है। हस्पिटल भनेको त बिराम भइसकेर उपचार गर्ने ठाउँ, त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, तर prevention is better than cure. तुलफुल तपाईँको चाहिनेलाई चाहिँ हामीले बार बार्यौँ भने हाम्रो फलफुल, हाम्रो खेती चाहिँ बच्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको एउटा उपाय यी कुराहरू हुन्। अब यहाँ आइसकेपछि मान्छेहरू रिक्रिएट भएर जान्छ होइन, रिफ्रेस भएर जान्छ। तुलनात्मक हिसाबले यो ठाउँ भनेको अरू ठाउँभन्दा शीतल पनि छ होइन, कलकल खोलाहरू बगिरहेको छ, रङ्गिन माछाहरू पालिएको छ। यी सम्पूर्ण कुराहरू देख्दाखेरि टोटल्ली साँच्चै नै हामी धेरै ह्याङ भइराखेको बेलामा मान्छेलाई तनाव हुन्छ विभिन्न खालको होइन, ती तनावको बेलामा यहाँ आएर चाहिँ हामी केही स्वास्थ्य लाभ गर्न सक्छौँ, रिफ्रेस भएर जान सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। र म चाहिँ प्रायः त आइ नै रहन्छु, त्यसले गर्दाखेरि अलिकति ह्यान्डसम पनि छु। हाँसिहाल्नुभयो, ह्यान्डसम छैन त? अनि कति ह्यान्डसम छ त यहाँ आएको कारणले। तपाईँहरू पनि ह्यान्डसम र ब्युटिफुल हुने भने श्रम संस्कृति पार्कतिर आइहाल्नु होला। म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन् मैले भन्नुपर्ने, तीमध्ये अब सबै कुरा भन्यो भने अलि रात पर्छ होला, छोटैमा जान्छु। अब यहाँनिर के अरे अघि भर्खर कामना भइराखेको थियो, सचेत धरानीले सधैँभरि हामी मिलेर गएको भन्ने कुरा छ। हामी बाजेको पनि कहिले छैनौँ होइन, बहसहरू हुन्छ, तर्क वितर्क हुन्छ, फरक मत राख्न पाउँछ मान्छेले लोकतन्त्रमा होइन, फरक मतमा छलफल भएको मात्रै हो, त्यस्तो तपाईँको छैन उ भएको होइन। र दुईजना हाम्रा जनप्रतिनिधिको तर्फबाट अघि मन्तव्य पनि राख्ने कुरा थियो होइन, र राखियो। यहाँ 13 नम्बर वडा र हाम्रो उपमेयरज्यू दुईजनाको कुरा पनि हामीले सुन्यौँ। उहाँहरू चाहिँ अलिक रिसाइराख्ने भएको छ कि जस्तो लाग्यो। अझ रिसाएको छैन होइन, रिसाएको छैन, रिसाउनु हुँदैन पनि। म थोरै राजनीतिको बारेमा कुरा गर्नु पर्यो। अब कसले कस्तो तरिकाले जीवनलाई लिएको हुन्छ, हरेक मान्छेको एउटा एउटा नजरिया र दृष्टिकोण हुन्छ कि होइन। मैले तपाईँलाई हेर्ने कस्तो तरिकाले म तपाईँलाई पर्सिभ गर्छु र तपाईँ मलाई कस्तो तरिकाले हेर्नुहुन्छ, म प्रति तपाईँले धारणा कस्तो राख्नुहुन्छ भने हाम्रो आफ्नो आफ्नो इन्डिभिजुअल पर्सेप्सन्स हुन्छ। त्यसले गर्दाखेरि हरेक कुरालाई हामी फाल्टै तरिकाले अर्थ परिभाषा दिन सक्छौँ। तर म चाहिँ राजनीतिलाई चाहिँ कसरी बुझ्छु भने राजनीति भनेको टोटल्ली सेवा हो है। राजनीति भनेको चाहिँ देशको व्यवस्थापन गरेर होइन, देशमा चाहिँ शान्ति सुरक्षा, अमन चैन कायम गर्ने, सेवा सुविधा दिने, हरेक कुराको व्यवस्थापन गर्ने एउटा सर्वश्रेष्ठ नीति हो, जुन चाहिँ लोकतान्त्रिक विधिबाट नेपालमा अभ्यास गरिन्छ है। पब्लिकले सार्वभौम सत्ता पब्लिकमा छ, जनतामा सार्वभौम सत्ता छ।